नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा खास गरी हामी मुलुक संघीयतामा गइसकेपछि निजामती कर्मचारीहरूको खटनपटन समायोजन र जुन विकास कार्यमा अहिले निजामती कर्मचारीहरू समायोजन अनुसार स्थानीय तहमा तल्लो तहमा नगइदिँदा विकास कार्यमा एउटा जुन जटिलता देखिएको छ, विकास खर्च भएन, विकास बजेट खर्च हुन नसकेको भन्ने विषय अहिले चर्चामा रहेको छ। तसर्थ यही विषयमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकाल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद।
अहिले यो संघीयतामा गइसकेको छ देश, परिवर्तित अवस्था छ। अब त मुलुकलाई समृद्ध बनाउन, विकसित बनाउन कर्मचारीहरूले अझै मेहनतका साथ आफ्नो भूमिकालाई सशक्त बनाउनु पर्ने अवस्थामा यो ट्रेड युनियनको बलमा हो कि आड भरोसामा हो कि कर्मचारीहरूलाई जहाँ खटनपटन गरिएको छ त्यहाँ त पटक्कै जान मानिरहेका छैनन्। त्यसले गर्दा चाहिँ मुलुकको विकास क्रमलाई अथवा अरू समग्र व्यवस्थापन पक्षलाई पनि यसले असर गरिरहेछ। यो के हो खास ट्रेड युनियनले आड भरोसा दिएको हो कर्मचारीहरूलाई खटन पटनमा चाहिँ किन तपाईँहरूले यसरी अवरोध गरिरहनु भएको छ?
यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यो अत्यन्तै समसामयिक विषयमा र यति बेलाको मुलुक सङ्घीयतामा कार्यान्वयनको चरणमा गइरहेको सन्दर्भमा र मुलुक एउटा समृद्धितर्फ अगाडि बढिराख्नुपर्छ भन्ने सवालमा यहाँले जुन विषय उठान गरिदिनु भएको छ, यो हाम्रा लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ, राष्ट्रका लागि महत्त्वपूर्ण छ। र तपाईँहरू जस्तो यो सञ्चार माध्यमको प्रयोगमा हामी जस्तो साथीहरूलाई बोलाएर जुन एउटा बाहिर सार्वजनिक गर्ने अवसर दिनुहुन्छ, म यसले चाहिँ धेरै मलाई चाहिँ सहज पुर्याउँछ भन्ने मलाई लाग्छ। र हाम्रो क्षेत्रमा हामीले काम गर्दाखेरि पनि यसले हाम्रो ट्रेड युनियनको तर्फबाट, त्यसमा पनि खास गरी निर्वाचित बढी हो यो आधिकारिक ट्रेड युनियन पनि भनेको। अब यसले पनि गरिरहेका गतिविधिहरूको सन्दर्भमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। अब अहिले जहाँसम्म चाहिँ यो सङ्घीयताको कार्यान्वयनको सिलसिला छ र यो सिलसिला भइरहँदाखेरि हाम्रो देशले खोजेको जनताको चाहना, अभिरुचि, राजनीतिक दलहरूले जनताद्वारा अनुमोदित गरेर प्राप्त भएको तिनै तहको सरकारहरूको निर्वाचन पनि मङ्सिर 21 गते सम्पन्न भएर अब चाहिँ सङ्घीयताको कार्यान्वयनको प्रक्रियामा मुलुक अगाडि बढेको छ। राष्ट्र समृद्धिको आशा सबैलाई हुन्छ होला, यसको प्रगति उन्नतिको कुरा पनि सबैको इच्छा हुन्छ होला।
आशा मात्रै होइन, अब त हुनै पर्यो।
अब यो एउटा सपनाको रूपमा मात्रै भन्दा पनि हामी नेपालीहरूले विश्वमै पनि कसरी नेपालको उन्नति प्रगति गरेर समृद्धि खोज्छौँ भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसमा हामी स्थायी सरकारको रूपमा रहेको निजामती कर्मचारी प्रशासनले पनि यो समृद्धि हासिल गर्ने कुराहरूमा काहीँ कतै पनि तलमाथि गरिरहेको, अप्ठ्यारो बनाइरहेको छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि अहिले हामीहरू धेरै ट्रेड युनियनको बिचमा आधिकारिक ट्रेड युनियनको निर्वाचन 2073 साल जेठ 19 गते सम्पन्न भएर हामी लगभग लगभग 1.75 वर्षको अवधिमा अगाडि बढिरहेका छौँ। र यो अवधिमा चाहिँ मुलुकलाई जतिसुकै अप्ठ्यारो सङ्कटमा पर्दा पनि, सङ्क्रमण हुँदाखेरि पनि राजनीति हिसाबले विगतमा हामीले 46 47 पछाडि 62 63 लगायतका विषयवस्तुहरूमा पनि हाम्रो ध्यान गएको छ। हामी सहितको सहकार्यले त्यो एउटा सकारात्मक परिणाममा मुलुकलाई अगाडि बढाएको छ। र यो 72 पछाडि जो संविधान निर्माण भयो, त्यो संविधान निर्माण भइसकेपछि संहिता कार्यान्वयनको प्रथम पाइला भने चाहिँ जनअनुमोदित एउटा कानुनी सरकारको रूपमा आउने र त्यसले वैध प्राप्त गरेर कामहरूलाई व्यवस्थित गर्ने सवालमा स्थानीय तह, त्यसपछि प्रदेश र सङ्घको समेत निर्वाचन भएर अहिले चाहिँ सरकार निर्माणको प्रक्रियाद्वारा अगाडि आइरहेको छ। अब यो हामी सबैको चाहना हुनुपर्छ। म निजामती कर्मचारीहरूको सन्दर्भमा यहाँले अघि राख्नुभएको विषय खास गरी एउटा नयाँ संरचना अहिले नेपालको सन्दर्भमा थपिएको छ। अब विगतमा स्थानीय तहहरू तल छँदै थिए, त्यहाँ पनि कर्मचारीहरूको अभाव त्यति बेलादेखि पनि सुरुवाती थियो, त्यति बेला पनि देखिएको।
अभाव त देखिएकै हो हिजोको दिनमा पनि।
अब यसको चाहिँ कारण के हो भन्दाखेरि चाहिँ यो अलिकति हाम्रो प्रशासनमा काम गर्ने मान्छेहरू र राजनीतिको बिचमा जो एउटा तालमेल भएर यो सङ्गठन संरचना कस्तो बनाउने, त्यो संरचनामा काम गर्ने जनशक्ति कस्तो चाहिने, त्यो प्राविधिक पनि हुनसक्छ, प्रविधियुक्त पनि हुनसक्छ र अर्को जेनरल खालको पनि हुनसक्छ। त्यसको आकलन गर्ने कुरामा पनि अलिक कमजोरी रहेको देख्छु मैले। र अब अहिले चाहिँ यो जुन प्रदेश सरकार चाहिँ नयाँ रूपमा आयो र हामीले विगतदेखि नै उठाएँ मैले यसको सन्दर्भमा, स्थानीय तहमा पनि यही खालको अवधारणा आउला है, त्यो त्यति बेला पनि यसलाई रोक्नुपर्छ भनेर पोहोर यति बेलादेखि हामीले भन्यौँ माघ फागुनदेखि नै, किनभने वैशाख 31 गते त स्थानीय तहको सरकार आउने थियो, निर्वाचन हुँदै थियो, अनि त्यसलाई आउँदै बेलामा चाहिँ हामीले स्वागत गर्ने मान्छे पनि चाहिन्थ्यो होला, हामी जस्तै निजामती कर्मचारीले गएर उहाँहरूलाई कुर्सी तयार गरिदिनुहुन्थ्यो होला, अनि उहाँहरूलाई स्वागत गर्न पाए राम्रो हुन्थ्यो भनेर मैले धेरैचोटि चाहिँ हाम्रो उच्च प्रशासक साथीहरू जो नीति निर्माण तहमा हुनुहुन्छ
पूर्व तयारी त चाहिन्थ्यो नै।
उहाँहरूको पूर्व तयारी नै भएन। अब यो कुरा फेरि पनि दोहोरिन्छ भनेर मैले असोज भई हाम्रो आधिकारिक ट्रेड युनियनले अरू राष्ट्रिय स्तरको ट्रेड युनियन जो थ्रेसहोल्ड प्राप्त गरेको संस्थाहरू हुनुहुन्थ्यो उहाँहरूसँग बसेर अब विगतमा जस्तै हामीलाई चाहिँ आरोप लगाउनुहुन्छ, कामहरू उहाँहरू बिगार्नुहुन्छ, आरोप चाहिँ हामीले खेपिरहनु पर्ने हुन्छ। त्यसैले यो समयमै काम गरौँ भनेर उहाँहरूसँग सहभागिता गराएर मङ्सिर 10 र 21 गतेको निर्वाचनको टुङ्गो लागिसकेको थियो। त्यस पछाडि चाहिँ अब प्रदेशको नयाँ संरचना आउँदैछ, अहिलेदेखि नै तयारी गर्नुहोस् है भनेर हामीले सुझाव दियौँ। हामी नै त्यो ठाउँमा उपस्थित भएर गर्ने हो भने पनि हामीलाई त्यो जिम्मा दिए हुन्थ्यो, हामी चाहिँ 1-1.5 महिनामा यो काम सकिहाल्थ्यौँ। तर हामी चाहिँ सुझावकर्ताको रूपमा, पछाडिबाट सहयोगीको रूपमा सृजनात्मक रचनात्मक सहयोग गर्ने भएको हुनाले हामीले यो कुराकानी गर्न सुरुदेखि नै प्रयास गरिरहँदाखेरि पनि अब प्रदेश सभाको मा कति कर्मचारी चाहिन्छन् भनेर माघको दोस्रो हप्तामा तत्कालीन सरकारले चाहिँ 1505 जना कर्मचारीको आवश्यकता छ भनेर ल्याइयो। भनेपछि यो त मङ्सिरमा चुनाव सकिएको थियो, त्यति बेलादेखि यसलाई चाहिँ तयारी गर्न पाएको भए त हुन्थ्यो नि।
गृह कार्य नै भएन, अन्तिम अवस्थामा आएर मात्रै त्यो भयो।
अनि यो पछाडि ल्याउँछ, ल्याइसकेपछि त कर्मचारी खटन पटनमा त 2 दिनमा 3 दिनमा हतारोले गर्दाखेरि त लतपत भइरहेको छ नि काम।
तर अब त ढिला भइसक्यो त, अब त यसले कामलाई अवरोध गरिरहेछ, अनि त्यसमाथि झन् तपाईँहरू सपोर्ट गरिदिने त।
मैले चाहिँ त्यसो पनि भनिनँ, यसमा हामीले चाहिँ बिगार्नको लागि हाम्रो सहभागिता हुन्न।
यो जुन आरोप आइरहेछ नि अहिले, के भन्नुहुन्छ त तपाईँ त्यसलाई?
यसलाई कसरी हेरौँ भन्ने मलाई लाग्छ भने अलिकति ढङ्ग नपुर्याइदिएका कारणले कति कुरामा त ढङ्ग पनि पुर्याउनु पर्दो रहेछ नि।
हिजोको सरकारले
यो अहिले जुन हाम्रो हिजोको सरकारले त ढिलो गरो गरो, अब यहाँभित्र बस्ने चाहिँ हाम्रो प्रशासक साथीहरूले पनि अझै यसलाई चाहिँ सहज ढङ्गले लिन सक्नु भएको छैन। कारण के हो भन्दाखेरि हामी रचनात्मक सहयोग, राष्ट्र उन्नतिका लागिको सहयोग हामी ट्रेड युनियनको छ, तर बाहिर प्रचार प्रसार चाहिँ के गरिराखिएको छ भन्दाखेरि काम आफू बिगार्ने अनि दोष चाहिँ अनि थोपर्ने चाहिँ ट्रेड युनियनलाई भएको छ हाम्रो देशको सन्दर्भमा। त्यसैले पनि अलिकति समस्याहरू आएको हो।
जस्तो अब यो समस्याकै कुरा गर्दा मुख्य जटिलता अथवा गाह्रोपन चाहिँ के हो त?
अच्छा,
जस्तो अब जनशक्तिकै न्यूनता भएर हो कि ट्रेड युनियनले रोकेको हो कि अथवा योभन्दा अरू विषयवस्तु पनि केही छ?
अब यसमा चाहिँ यो यहाँले भने जस्तै केही केही विषयवस्तुहरू छन्।
जस्तो
जस्तो जनशक्ति पनि जति सङ्ख्यामा जनशक्तिको आकलन भएर त्यसको निर्धारण गरिनु पर्थ्यो त्यो भएको छैन। जस्तो स्थानीय तहमा झन्डै झन्डै 60 देखि 70 हजारको कर्मचारीको आकलन छ। यो प्रारम्भिक आकलन हो, यो पूर्णता नहुन सक्छ। त्यस पछाडि प्रदेश सभामा 15 देखि 20 हजार भनिएको छ। त्यसै गरी सङ्घमा केन्द्रमा 20 देखि 25 हजार भनिएको छ। अब यो हिसाबले हेर्दाखेरि त झन्डै झन्डै 1.35 को हाराहारीमा कर्मचारीहरूको सङ्ख्याको आवश्यकता छ। तर निजामतीको सङ्ख्या भनेको त अहिलेको अब 86,105 कि 7 भन्ने अनुमान आइरहेको छ त्यो। अब यसमा पनि कति साथीहरूको अवकाश बिचमा पनि हुन्छ। अब नयाँ भर्नाहरूको प्रक्रिया चाहिँ वार्षिक रूपमा 6-6 महिनाको लोकसेवाको त्यो एउटा प्रक्रियाद्वारा हुन्छ। त्यसो भएको हुनाले यो एउटा अभावको कारण छ र भइरहेको जनशक्तिलाई उचित ढङ्गले परिचालन गर्न नसकेका कारणले पनि दोस्रो समस्याहरू भएको छ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको जुन प्रदेश सभामा 1505 जना कर्मचारी जो खटन पटन गरिनु पर्थ्यो, यो खटन पटन गरिँदाखेरि अलिअलि सरसल्लाह चाहिँ भएन।
युनियन्स
सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरू, सामान्य प्रशासन मन्त्रालयले पनि त्यो अझ ट्रेड युनियनसँग र खास गरी निर्वाचित बडीसँग चाहिँ सम्पर्क गरेर काम गरिया भए चाहिँ यो समस्या हुँदै हुँदैन थियो।
मैले उहाँहरूलाई सुझाव के दिएको थिएँ भन्दाखेरि अब प्रदेश सभाको
समन्वयको कमी रह्यो।
एकदमै कमी रह्यो, समझदारी पनि गर्नु न। अहिले संविधानले के कुराकानी बोलेको छ भन्दाखेरि सहकार्य, समन्वय र साझेदारीका हिसाबले काम गर्नुपर्छ भनेको छ। यो त सबै ठाउँमा लागू हुन्छ होला कि कसैलाई मन लागे गर्ने, कसैलाई मन नलागे नगर्ने भन्ने त यस्तो विषय नआउनु पर्ने हो। मेरो बुझाइमा यस्तो छैन।
भनेपछि तपाईँहरू यता आरोप लाउनुहुन्छ।
अनि होइन, यो कुरा चाहिँ यहाँहरूले चाहिँ अब बाहिर मैले त सार्वजनिक गर्ने हो। अब कहिलेकाहीँ ती उच्च प्रशासक साथीहरूलाई पनि हाम्रो जो नीति निर्माण तहमा बस्नुहुन्छ उहाँहरूलाई पनि ल्याएर एकचोटि यस्तै सार्वजनिक संस्था मार्फत तपाईँहरूको सञ्चार माध्यम मार्फत कुराकानी राख्न लगाउनुपर्छ भन्ने मेरो यहाँहरूसँग पनि अनुरोध छ। किनभने यो एक्लै एक्लै हुँदाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ। मैले आफ्नो कुरा राखेर जाने, ओह ट्रेड युनियनकोले चाहिँ यस्तो अलिकति हामीलाई चाहिँ हेपेर कुरा राखो भनिदिनु पनि हुन्छ। अनि हामीले चाहिँ प्रशासक साथीहरू आउनुहुन्छ, उहाँहरू समन्वय र समझदारी गर्नुहुन्न। अनि त्यो तलका मान्छेहरू भन्या चाहिँ अलिक पढे लेखेका पनि छैनन्, केही जान्दैनन् पनि भनेर भन्नुहुन्छ। अस्ति एक ठाउँमा म प्राध्यापकहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, त्यहाँ जाँदाखेरि त होइन यो एसएलसी पास अन्डर एसएलसीका मान्छेहरू पो ट्रेड युनियन भएका हुनाले हामीलाई चाहिँ ती सानो बुद्धि भएका मान्छेले केही काम गर्न दिँदैनन् भनेर उहाँहरूले चाहिँ बुझाइराख्नु भएको रहेछ। अनि मलाई त्यो कुराकानी सोधेपछि हाँस लाग्यो। मैले भने म अहिले आधिकारिक ट्रेडमा काम गर्छु, मेरो आधिकारिक ट्रेड युनियनको केही अध्यक्षहरू अहिले पिएचडीको गरेर हामीसँग चाहिँ त्यो विद्यावारिधि गरेका पनि दुई तिनजना साथीहरू हुनुहुन्छ, एमफिल गरेर पिएचडीको तयारी गर्ने 4-5 जना साथीहरू हुनुहुन्छ। बिए र एमए नपढेको त ट्रेड युनियन मान्छे नै छैन। भनेपछि अब यो विद्याले गर्ने हो भने उहाँहरूसँग पनि हाम्रो कमजोरी छैन। र अर्को कुरा चाहिँ कार्य सम्पादनमा पनि उहाँहरूभन्दा हामी कमजोरी छैनौँ। ट्रेड युनियनका मान्छेहरू चाहिँ एकदम 24 घन्टा खटेर काम गरिरहेछन्। तर माथिका मान्छेहरू शुद्ध हुने, माथि चाहिँ मुहान राम्रो हुने हो भने तलको मान्छेले कुनै पनि बदमासी गर्न सक्दैन। गऱ्यो भने त्यसलाई स्पोर्टमा कारवाही गरे हुन्छ नि, त्यो त हामीले बारम्बार भनेका छौँ त। त्यसैले समृद्धिका लागि हाम्रो पनि सहभागिता छ र राम्रो बनाउनको लागि हाम्रो सधैँभरि हामी सहकार्य गर्न तयार छौँ। तर अहिलेको खटनपटनमा तिनवटा कुराकानी गरिदिए भए हुन्थ्यो। पहिला यो प्रदेश सभामा जाने कर्मचारी को को हुनुहुन्छ भनेर 3 दिनको सूचना सेवा समूह सञ्चालन गर्ने सबै मन्त्रालयले आह्वान गरिदिया भए सबै साथीहरू जान एकदम उत्सुकता साथ तयारी हुनुहुन्थ्यो। नजाँदा पनि अहिले त्यसो भए तपाईँहरूले फेरि पनि भन्न सक्नुहुन्छ मलाई चाहिँ यो यसरी माग गर्ने हो र पनि भन्ने मैले सुनेको छु। सहज केले गरेर नि त, एउटा समन्वय त हुन्छ होला नि त। कतिका मान्छेहरूका घर व्यवहार होला नि, के होला नि, मिलिया छैन भन्ने कुरा एउटा त्यो गर्नु पर्थ्यो, त्यो गर्नु सकेन।
एउटा अनुकूलता हुन सक्थ्यो भन्ने चाहिँ तपाईँहरूको कुरा।
त्यो सबैलाई मिलान गरेर लिएर जाने हो नि त, मुलुक निर्माण गर्ने हो नि त। अब त यहाँ कसैप्रति वैमनस्य, रिस, राग,
यद्यपि जस्तो अब देश सेवा नै गर्छु भनेर निजामती सेवामा प्रवेश गरिसकेपछि त यहाँ जान्छु त्यहाँ जान्न, यो गर्छु त्यो गर्दिनँ भन्नु पनि त एउटा सहयोगी विचार त देखिएन नि।
अब यसमा मैले अघिको विषय टुङ्ग्याउँछु र यसमा आइहाल्छु। अनि अर्को चाहिँ हामीले भनेको विधि त सबैलाई लागु हुन्छ होला नि। अब त ल विगतमा एक खालको चाहिँ संस्कार बोकेर आयौँ अरे, त्यो हुर्कायौँ अरे हामीले। अब त विधि पालना नगर्ने, प्रक्रियामा हामी चाहिँ नजाने, अनि त्यो कुरालाई सहज ढङ्गले बनाउनलाई मापदण्ड पनि त बनाइन्छ नि। हामीले यो कुरा बनाइ गऱ्यौँ, विधिलाई अपनाऊ, मापदण्ड र प्रक्रियालाई चाहिँ अवलम्बन गरेर खटनपटनको काम गरौँ भनेको कुरा पनि सुनिएन। तेस्रो कुरा चाहिँ कर्मचारीहरूको सिनियरिटी जुनियरिटीको पनि विषय होला, त त्यो कुरालाई किन ध्यान दिएन? मन लागेको आधारमा गरिएको छ नि अहिले। त्यो मन लागेको आधारमा गरेका कारणले पनि कति ठाउँमा साथीहरूलाई अप्ठ्यारो परेको छ। यद्यपि म तपाईँको यो सञ्चार माध्यम मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने हामी खटाएको ठाउँमा जान तयार छौँ। अहिले देशलाई सङ्क्रमणकालको स्थिति छ, मैले सङ्कट भनिरहेछन् खालि, अब सधैँभरि सङ्क्रमण र
नयाँ परिवर्तित संरचनाको थालनी गर्न गइरहेका छौँ, यो नयाँ अभ्यास छ मुलुकमा।
गरिरहेका छौँ। यस मैले त्यही भएर चाहिँ अहिले हामी चाहिँ यहाँ कुनै बिना हिचकिचाट, बिना रिस द्वेष यस्तो भावना नराखिकन हामी देशको समृद्धिका लागि अहिले अप्ठ्यारो पर्दा पनि कर्मचारीहरू गइराख्नु भएको छ। हामीलाई त खटन पटन गर्दाखेरि अरू खालको सेवा सुविधाको कुरा पनि होला, तयारी म्यादको कुरा पनि छ, त्यो पनि दिइराखेको छैन। एउटा चाहिँ स्टोर किपरमा काम गर्ने या बरबुरात गर्नुपर्ने कुनै साथीको जिम्मेवारी रहेछ भने त उसले बरबुरात नगरिकन जाँदाखेरि त फेरि अर्को अख्तियार आइहाल्छ, अर्को चाहिँ संस्था आउँछ फेरि त्यहाँमाथि ऊप्रति आक्रमण गर्न। भनेपछि त्योबाट चाहिँ उसलाई त्यो व्यावहारिक कठिनाइ पनि छ नि, त्यो कुराकानीलाई मिलाउँ अनि सहज गरौँ भनेको अब यसमा चाहिँ बढी सहकार्य नगरेका कारणले अलि समस्या भएको छ। अब यो कुरा चाहिँ सम्बन्धित सेवा समूह सञ्चालन गर्ने र यो खटनपटन गर्ने अधिकारीहरूले, पदाधिकारी साथीहरूले यसलाई सहज ढङ्गले मिलाउन सक्नुपर्छ र त्यही नै हो मैले अघि ढङ्ग पुर्याउन सकेनन् भनेको, यो पुर्याउन सके भए यो राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अब कर्मचारीहरू चाहिँ यो विकास निर्माणको सन्दर्भमा उहाँहरूको केही दोष छैन, किनभने मङ्सिर 21 भन्दा पछाडि नै मात्रै आएर कति गाउँपालिकाहरू नगरपालिकाहरूको परिषद बसेको छ। परिषदले त बजेट पास गर्ने हो, त्यो बजेट पास गरिसकेपछि त्यसअनुसारको कामलाई व्यवस्थापन गर्ने हो। अहिले ऐन कानुनहरू पनि अलि बाधाको रूपमा रहेका छन्, अब यसको पनि परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र मात्रै यो कामहरूलाई अगाडि बढाउनुपर्छ। अब अरूले काम नगर्ने अनि दोष जति चाहिँ अलिक बढी कर्मचारीलाई चाहिँ थोप्रिने गरेको छ, त्यो कर्मचारीकोमा पनि ट्रेड युनियनलाई चाहिँ मैले भने नि अहिलेसम्म चाहिँ ट्रेड युनियनमा नि सबै एकदम त्यो दुधले धोए जस्ता छन् भन्ने पक्षमा म छैन। म विगतदेखि सञ्चार माध्यमहरू पनि भन्दै आएको छु, जो मान्छेले राम्रो काम गर्छ त्यसलाई पुरस्कृत गरौँ, सम्मान पनि गरौँ, तर जो मान्छेले चाहिँ विकृति विसङ्गति हाल्छ, ती भ्रष्टाचारसँग चाहिँ संलग्न हुन्छ, त्यो मान्छेप्रति, त्यो कर्मचारीप्रति दण्ड पनि राख्नुपर्छ र त्रास पनि देखाउनुपर्छ त्यसलाई। त्यसो चाहिँ नगर्दा चाहिँ फेरि अनि सबैलाई सराबरीको न्याय त गर्न खोजियो भने चाहिँ त्यसले कुरा ठिक हुँदैन। जसले बदमासी गर्छ दण्डित, जो राम्रो काम गर्छ पुरस्कृत, यो खालको भावना चाहिँ लिन सक्ने हो भने मलाई लाग्छ निजामती प्रशासनमा यो विकृति विसङ्गतिहरूको अन्त्यको सुरुवाती हुन्थ्यो।
जस्तो अध्यक्षज्यू, अर्को कुरा मलाई सोध्न मन लाग्यो, नेपालमा बारम्बार मन्त्रालयको सङ्ख्या थप घट, सरकार आउँदै पछि जाँदै पछि, कहिले घटाएको छ कहिले बढाएको छ, कुनै मन्त्रालय तोडेको छ कहिले त्यसैलाई मर्ज गरेको छ, यो बारम्बार यस्तो अभ्यास किन भइरहन्छ?
अब यो चाहिँ अब विगतको इतिहास हेर्दा चाहिँ अब सरकारमा जाने दलका मान्छेहरूलाई भाग शान्तिका हिसाबले मन्त्रालयहरू तोडफोड गर्ने, तलमाथि गर्ने, धेरै सङ्ख्यामा निर्माण गर्ने। अब नेपाल जस्तो सानो मुलुकमा 64 जना मन्त्रीमण्डलको नि अभ्यास भर्खरै हाम्रो देशमा सम्पन्न भएर अब चाहिँ त्यो अभ्यासबाट देशलाई मुक्ति गराउनुपर्छ भन्ने हिसाबले 25 सदस्यीय मन्त्रीमण्डल मात्रै हुनेछ है केन्द्रमा भनेर स्थायित्वको कुरासहितलाई जोडेर ल्याइएको छ।
भयो।
अब स्थायित्व होला, हामीले त आश गर्नुपर्छ यस्तो कुराहरू। अब एउटा परिपाटीमा अब मुलुक अगाडि बढेको हुनाले र संविधानले त्यो कुराकानी देखिराखेकोले यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अहिलेको चाहिँ यो मन्त्रालयहरूको सङ्ख्याको हिसाबले हेर्ने हो भने चाहिँ 2013 सालबाट निजामती सेवा ऐन निर्माण भयो, 49 सालमा त्यसलाई विस्थापित गरेर नयाँ निजामती सेवा ऐन आयो र त्यो बिचमा जति पनि आयोगहरू गठन भइएको छ, समितिहरू गठन भएका छन्, ती सबै आयोग र समितिहरूले नेपालको परिवेशका लागि, नेपालको सन्दर्भका लागि चाहिँ मन्त्रालयहरूको सङ्ख्या 12 देखि 18 सम्म गर्दा हुन्छ भन्ने अवधारणा सबै आयोगहरूका रिपोर्टहरूले प्रस्तुत गरेको छ। र अहिले चाहिँ नयाँ सरकार आउँदा यो 31-32वटा मन्त्रालयबाट 18वटामा सीमित गर्ने कुराहरूमा त्यो आयोगले दिएको रिपोर्टलाई समेत मध्यनजर गर्दै गरिएको र अबको मुलुक चाहिँ साथै समृद्धिमा लिएर जाने र स्थायी ढङ्गले चलाउने हो भने यो ठिक हुन सक्छ मेरो विचारमा। तर यसैलाई फेरि तोडमोड गरिराख्ने अनि सरकारमा मान्छेलाई सन्तुष्टि गराउनका लागि, दलहरूलाई मिलान गर्नको लागि फेरि पनि बढोत्तरी गरेर लगिराख्ने कुरा चाहिँ त्यो त्यति ठिक हुँदैन कि जस्तो देख्छु मैले। अब चर्चा चाहिँ फेरि आइरहेछ, अब धेरै पार्टीहरू भइसकेपछि अलिक भागबन्डा अलिक नपुग्ने हो कि भन्ने चाहिँ यो हामीलाई पो बढी चिन्ता लाग्न थालेको छ।
नपुग्ने हो कि?
यो एउटा खालको परिपाटीमा गयो, अब त राम्रो हुन्छ कि भन्नेमा चाहिँ मनमा त्यस्तो कुराकानी हुँदाहुँदै त्यो हाम्रो मानसिकता त्यता बढाउँदा बढाउँदै
व्यवहारमा त फेरि विगतकै झल्को त दोहोरिने हो कि?
त्यो फेरि फेरि बढ्छ कि बढ्छ कि भन्ने बाहिर हो हल्ला आइराखेको हुनाले म अहिले नै आशंका गर्दिनँ, त्यो आशंकालाई एउटा पाटोमा राख्छु। तर अहिले जुन काम भइरहेछ यो चाहिँ राम्रो ढङ्गले भइरहेछ। अब यसैलाई अझ राम्रो बनाएर यहीँभित्र परिष्कृत गरेर आवश्यकता अनुसार र औचित्यका आधारमा मन्त्रालयहरू निर्माण गर्न तर्फ जानुपर्छ र यसको कामको जिम्मेवारी तोकिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले गरेको ठिक छ, तर अब यसमा पनि फेरि बढोत्तरी गर्दै गर्दै लग्यो भने चाहिँ विगत र अहिलेकोमा के फरक हो भन्ने फेरि जनतालाई मानसिकतामा त्यो पर्छ कि।
एक त राज्यलाई भार र त्यो बिना औचित्य त्यसको कुनै अर्थ पनि छैन, खास भागबन्डा आफ्नो त्यो सहजताको लागि मात्रै भयो। र अब यही मन्त्रालयसँगै जोडेर हेर्ने हो भने अहिले जुन चर्चाको कुरा छ, अहिले सिंहदरबारमा चाहिँ साना तहका कर्मचारीहरू, नन ग्याजेटेड कर्मचारीहरूलाई चाहिँ नराख्ने भन्ने कुरा आइरहेको छ, यो कतिको सत्य हो? अनि साना कर्मचारीहरू चाहिँ के तल्लो लेभलमै मात्रै बस्नुपर्ने हो कि अथवा के व्यवस्था हो यो?
होइन, अहिले वास्तवमा यो चाहिँ बडो यो मर्म स्पर्श विषय तपाईँले थप राखिदिनु भयो। अब यसलाई अलिकति मैले स्पष्ट पनि पार्नुपर्छ भन्ने मलाई लाग्यो। अब मलाई अहिले डर चाहिँ के लाग्न लागेको छ भने सिंहदरबारको अधिकारहरू हामीले चाहिँ स्थानीय स्तरमा पठायौँ। अहिलेको संविधानले त्यो कुराकानी बोलेको छ। यद्यपि सिंहदरबारको अधिकार पनि आफ्नो ठाउँमा रहेको छ, तर सिंहदरबारको जुन खालको अभियान अहिले निजामती प्रशासनभित्र फेरि पनि पर्ने हो कि भन्ने चिन्ता चाहिँ बाहिर आएको छ। अब कस्तो कर्मचारी कस्तो जनशक्ति चाहिन्छ भन्ने कुराको आकलनको सन्दर्भमा अब माथिका मान्छेहरूलाई अलिअलि समस्याहरू छ कि भन्ने देखियो। मैले यो 3-4 दिनको अवधिमा हेर्दैछु, यसमा चाहिँ उच्च प्रशासक साथीहरू अब यो नन ग्याजेटेड कर्मचारीहरूलाई सिंहदरबारभित्र राखियो भने फेरि यो ट्रेड युनियनबाट हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने त्रासमा हुनुहुन्छ कि जस्तो देखेको छु मैले। अनि अब हुन त शाखा अधिकृत पनि यसको चाहिँ सहभागिता छ यो ट्रेड युनियनमा, तर उहाँहरूलाई डर चाहिँ यो ट्रेड युनियनप्रतिबाट बढी चाहिँ हाउगुजी भए जस्तो देखाइराख्नु भएको छ। मैले भनेको छु 95% कर्मचारीको बिचमा तपाईँ हामी सबैले र राजनीतिक दल सरकार पनि त्यति बेला कन्भिन्स भएर, अहिलेकै प्रधानमन्त्री पनि कन्भिन्स भएर त्यति बेला चाहिँ यो आधिकारिक ट्रेड युनियनको निर्वाचन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीकै पालामा त्यति बेला हाम्रो चाहिँ यो गठन भएको हो।
हो।
यो त व्यवस्थापन गर्ने हो नि, मान्छेलाई तर्साएर मान्छेलाई अप्ठ्यारोमा पारेर यसलाई चाहिँ तलमाथि पारेर चाहिँ कुनै पनि समस्याको समाधान गर्ने जो विषयवस्तुहरूको चिन्तन हाम्रो शासक साथीहरूमा छ, यसको अन्त्य जबसम्म हुँदैन नि तबसम्म चाहिँ विकासले ठिक ढङ्गले गति लिन सक्दैन। अहिले अब कर्मचारी चाहिँ सबै मन्त्रालयमा राख्ने कि नराख्ने भन्ने पनि सवालहरू उठिरहेको छ। यो बाहिर आएर चाहिँ हामीले हिजो मात्रै चाहिँ राष्ट्रिय स्तरको ट्रेनको साथीहरूसँग छलफल गरेर आवश्यकताले ल्याउने हो, यो कुन कर्मचारी कहाँ राख्ने भन्ने कुरा त आवश्यकताले ल्याउनु पर्यो।
उठिरहेछ।
त्यो कर्मचारी नहुँदाखेरिको भोलिको समस्या र त्यो कर्मचारी हुँदाखेरिको कति सङ्ख्यामा हुँदाखेरिको ठिक बेठिक भन्ने कुरा पो त्यहाँ चाहिँ छलफल गरेर यसको टुङ्गो गर्नुपर्छ त। अनि यो ट्रेड युनियनलाई बाहिर राख्ने अनि त्यो ट्रेड युनियनसँग आबद्ध हुन सक्ने साथीहरू चाहिँ सिंहदरबारमा बस्न नपाउने भन्ने कुराले मुलुकको समृद्धि हासिल हुँदैन भन्ने मलाई लाग्छ। र यसका लागि चाहिँ सबै मन्त्रालयको जो अहिले यो कमिटीमा बसेर काम गरिराख्नु भएको छ, अब उहाँहरू ट्रेड युनियनलाई फेरि सौताके जस्तो व्यवहार गरेर हिँड्न थाल्नु भएको रहेछ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो आधिकारिक ट्रेड युनियनको निर्वाचन गरिरहँदा उहाँले धेरै चाहिँ हाम्रो सकारात्मक कुराहरू पनि अगाडि सारिदिनु भएको छ। अब सम्पूर्ण कामहरू चाहिँ ट्रेड युनियनका गतिविधिहरूलाई व्यवस्थित गर्नको लागि आधिकारिक ट्रेड युनियनको निर्वाचन गरिएको छ र कर्मचारीहरूका समस्याहरू, निजामती सेवा ऐनको सुधारका कुराहरूका सन्दर्भमा र यी संरचनाहरू परिवर्तन हुँदाखेरि चाहिँ आधिकारिक ट्रेड युनियनका सुझावहरूलाई सङ्कलन गरेर कामहरूलाई व्यवस्थित गराउनुपर्छ भन्ने भावनामाथि अहिले हाम्रो चाहिँ माथिल्लो तहमा रहनुभएको पदाधिकारीहरू, उच्च प्रशासक साथीहरू चाहिँ यो कुराबाट कतै कतै त्यो डेभिएसन भएको हो कि जस्तो देखिँदैछ। अनि हामीले हिजो मात्रै चाहिँ सबै हाम्रो ट्रेड युनियनको साथीहरूसँग सहभागिता जनाएर अब के गर्ने त भन्ने सन्दर्भमा मुख्य सचिवको हामीले समय लिएको छ। आज उहाँको केही नमिलेर अब हाम्रो आजको कार्यक्रम क्यान्सल भएको छ। अब सायद हामी चाँडै उहाँसँग चाहिँ यो विषय राख्छौँ र यो टेलिभिजन मार्फत पनि म अनुरोध गर्न चाहन्छु, यो सबैको सहभागिताले मुलुक निर्माण गर्ने हो। आवश्यकता र औचित्यका आधारमा कर्मचारीहरू अहिले पनि तल्लो स्तरको अर्थात् सहायक स्तरको कर्मचारीहरू जो कामप्रति बढी वफादार हुनुहुन्छ, लगनशील हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि सिंहदरबारबाट बाहिर खेद्ने लखेट्ने कुराहरू गरियो भने यसले चाहिँ भोलिका दिनमा यो भित्रको कामलाई पनि व्यवस्थित गर्दैन। हुन त हामी तल जान तयार छौँ, हामी नगएको त होइन, हामी विगत पनि गरेका थियौँ। तल त्यो हुम्ला डोल्पा अप्ठ्यारा ठाउँमा दुर्गममा त सबै यही ट्रेड युनियनले चाहिँ बेहोरिरहेको छ मुलुकका लागि काम गर्ने, सेवा गरेरलाई सेवा दिने, अनि गइरहेछौँ होइन।
को जाने त त्यहाँ नगए त?
त्यही त हामी नगए त अरू त कोही जाँदैन।
को जाने त? जानु त पर्यो त, कोही न कोही त जानु पर्यो।
सचिव त कोही जानु भएको छैन, सचिव त प्रदेशमा पनि जान मान्नु भएन। अहिले त तपाईँहरूले देखिरहनु भयो, मैले अस्ति पनि भने यो विषय, मुख्य सचिव र सचिव चाहिँ जान तयार हुनुहुन्छ भनेर क्वेसन गर्दा उहाँहरू रिसाएर उत्पातै गर्नुभयो फेरि त्यति बेला यो 5-6 महिना अगाडि। अब अहिले चाहिँ तपाईँको सचिवको दरबन्दी राख्ने, सहसचिवलाई सचिवको जिम्मेवारीमा पठाउने, अनि तलका खरदार सुब्बा अधिकृत उपसचिव चाहिँ यथावतमा जानुपर्ने, उहाँहरूलाई चाहिँ कुनै सम्मानै छैन। अनि त्यसले चाहिँ मान्छेलाई सन्तुष्ट ल्याउँछ कि त्यसले चाहिँ मनोबल गिराउँछ कि या उठाउँछ त?
यो चाहिँ त्यो तयार गर्ने मान्छेहरूमा यो ढङ्गै छैन।
भनेपछि अब अझ व्यापक गृह कार्य र यसको छलफल पश्चात मात्रै त्यही साना तहका कर्मचारी राख्ने नराख्ने भन्ने विषय टुङ्गो लाउनु जरुरी छ।
हामी चाहिँ अहिले यसै सन्दर्भमा अघि मैले भने मुख्य सचिवजीसँग भेटेर सबै सचिवहरूलाई यो विषयको सन्देश पुर्याइदिनु जरुरी छ। अब कुनै मन्त्रालयमा राख्ने कुनै मन्त्रालयमा नराख्ने यस्तो कहीँ हुन्छ? सबै मन्त्रालय उत्तिकै त्यो हैसियतमा हुन्छन्, कुनैमा अलिक बढी जनशक्ति होला, त्यसको कसरी मिलान गर्ने। र हामी तलका कर्मचारीहरूले चाहिँ सिंहदरबारमा टेक्ने नहुने, पाइले हाल्न नहुने, अनि त्यहाँबाट सधैँभरि लखिटिराख्ने, सिंहदरबारको ढोकाबाट चाहिँ छिर्नै नपाउने, त्यो कहाँ एउटा दलित जस्तो व्यवहार पनि हुन्छ होला र?
पक्कै पनि अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। बाँकी अरू प्रसङ्ग को विषयमा छलफल गर्न अझ बाँकी नै छ, त्यो अर्को श्रृङ्खलामा हामी कुराकानी गरौँला। यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालसँग गरिएको यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।